ला मेन त पुच्छरले खान थाल्यो त।
यो माछा कति केजी छ?
ठ्याक्कै 1 केजी 200 ग्राम छ यो भुँडीमा फाल्दासम्म 100 ग्राम हुन्छ। यो स्किनहरू खाइन्न।
खानु तपाईँले अलिअलि गरेर खान थाल्नुभएको हो कि एकैचोटि खानुभयो?
मैले पहिला अलिअलि खान्थेँ होइन, पछि पछि अब जसै जसै शरीर बढ्दै गयो अब त्यसको क्वान्टिटी पनि बढ्दै गयो।
खानको लागि
यो
कोमलै छ।
मासु त कोमलै नै हुन्छ, हड्डी पो हो त साग।
नमस्कार, म कलाकार सभ्यता गिरी र यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल टिभी। अनलाइन हरपल टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित सुब्बा। आज हामीले अत्यन्तै फरक कन्टेन्ट लिएर उपस्थित भएका छौँ। यहाँहरू पनि चकित पर्नुहोला। हामीले माछा पकाएर खाएका देखाएको थियौँ, तर सिँगै 1 केजी माछा उहाँले काँचै निलिदिनु भयो। दर्शकवृन्द, यहाँहरू पनि चकित पर्नुभयो होला। सायद हामीले फुटेजहरू पनि देखाइसकेका छौँ। उहाँसँग हामी थोरै केही कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ दीपक हमाल। उहाँलाई स्वागत गरौँ। दीपकजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले माछा त सिँगै खाइदिनु भयो नि काँचै।
हजुर,
यो माछा काँचै खाँदाखेरिको यहाँलाई काँचै खान मन लागेर हो कि जबरजस्ती खानुभयो?
अनि मनै लागेर, जबरजस्ती केही कामै गरिनँ, मन लागेर भन्दा पनि खाइराखेको थिएँ। अनि खाने क्रममा तपाईँहरू आएर झ्यासै हेरिहाल्नु भयो, त्यति हो। खाना चाहिँ खाइरहेको छु, पहिला पनि खाइरहेको हुन्छु, सधैँ खाइरहेको हुन्छु म त।
सधैँ पनि खानुहुन्छ? कतिवटा माछा खानुभयो अहिलेसम्म?
मैले सिँगे माछा 3-4वटा खाइसकेँ, 1 केजीभन्दा माथिको। अनि सानो सानो त अब गर्नै बिर्सिसकेँ। अनि
यो माछा खाँदै गर्दाखेरि यहाँलाई कस्तो अनुभूति भइरहेको थियो?
अनुभूति के होइन, त्यही अलिकति त नुनिलो, अलिकति त अमिलो पिरो, त्यही हो। अलिक जिब्रोलाई स्वाद लागिरहेको थियो, त्यत्तिकै हो। बाँकी त नर्मल माछा मासु त्यस्तै त हुन्छ, सबै एउटै हो।
अमिलो पिरो चर्को नुन नहालिकन खान सक्नुहुन्छ?
अमिलो पिलो चर्को नुन नहालिकन पनि खान सकिन्छ, तर अलिक ढिला हुन्छ। नुन नहालेर अब कतिपय ठाउँमा यसो बसेको बेलामा खान मन लागिहाल्यो, सबै चिज अगाडि त हुँदैन नि, त्यसरी पनि खान सकिन्छ।
कहिलेदेखि खान थाल्नुभयो यसरी काँचो माछा?
यो काँचो माछा मासु हुन त मैले धेरै समय त धेरै भइसक्यो होइन, तर यसरी एकदमै मनै लागेर खान लाग्यो 3-4 वर्ष भयो। पहिला पहिला चाहिँ दसैँ तिहारमा घर खसी काट्दाखेरि आफै झिक्ने, अनि त्यो काँचो मासु अलिकति खाने, किनकि हाम्रो पश्चिमतिर कस्तो हुन्छ, खसी पोलेरै उ गर्छन्। अब पोल्ने बेलामा अलिकति छाला अलिकति यताउता कानसान तानेर खाँदा खाँदा बानी परिहाल्यो कि त्यो।
खानु तपाईँले अलिअलि गरेर खान थाल्नुभएको हो कि एकैचोटि खानुभयो?
मैले पहिला अलिअलि खान्थेँ होइन, पछि पछि अब जसै जसै शरीर बढ्दै गयो अब त्यसको क्वान्टिटी पनि बढ्दै गयो। अनि बढ्दै जाँदा समय बढ्दै जाँदा त्यहाँदेखि बढी नै बढी हुन लाग्यो।
माछा यसरी एकैचोटि 1 केजी खाँदाखेरिको तपाईँलाई असर भएको, बिमारी भएको केही त्यस्तो क्षण छ?
आजसम्म त्यस्तो केही देखिएन। माछा मासु आजसम्म त्यो काँचै खाँदा पनि पायो खाँदा पनि आजसम्म त्यस्तो केही देखिएन। त्यति गाह्रो चाहिँ आजसम्म केही देखिएन।
सहज भइरहेछ एकदमै।
सहजै हुन्छ मलाई त, त्यस्तो अप्ठ्यारो फिल हुँदैन।
धेरै दर्शक श्रोताहरूले यहाँलाई यतिखेर हेरिरहनु भएको छ, यहाँले काँचै मासु खानु भएको छ, लगभग उहाँहरू डराइरहनु पनि भयो होला यतिखेर, के भन्नुहुन्छ?
नै उहाँलाई म के भन्छु भने दर्शकहरूलाई, तपाईँहरूले चाहिँ नखाइदिनु होला होइन, डराउनु चाहिँ पर्दैन, तर नखाइदिनु होला, किनकि सबैले पचाउन सक्दैनन् होइन। आफ्नो आफ्नो मान्छे शरीरको क्षमता हुन्छ। मैले पहिलेदेखि अलिअलि खाँदै गर्दा गर्दा मेरो शरीरले त्यो रुचाएको हो। तर तपाईँहरूले एक मुष्टमै यत्रो खाँदाखेरि भोलि बिरामी पर्न सक्नुहुन्छ। तपाईँहरूले केलाएर राम्ररी केलाएर नखाँदा काँडा फस्न सक्छ होइन, भोलि आफैलाई नोक्सान हुन्छ। त्यसैले सबैलाई म यो बिन्ती नै गर्छु, नखानु होला त्यसरी।
ला मेन त पुच्छरले खान थाल्यो त।
फाल्ने कुरो को खान्छ?
के के खानुहुन्छ? कहिलेदेखि खान थाल्नुभयो खासमा?
धेरै भयो बच्चैदेखि भने।
बच्चैदेखि? घिन लागेन?
खानेकुराले घिन लाग्छ? तपाईँलाई भात खान घिन लाग्छ?
अरे वाह, त्यो काँचै त खाने चिज होइन जस्तो लाग्छ नि त।
कहिलेकाहीँ चामल काँचै चोरेर खानु भएन?
अह, कहिले खाएन। यो मासुमा काँडा हुँदैन हो, हड्डी।
यसरी काँचै माछा खाएपछि असर गर्छै गर्दैन शरीरलाई?
फाइदै गर्छ, प्रोटिन हुन्छ नि यसमा त।
हो, प्रोटिन त हुन्छ, बिमारी हुने यताउता त्यस्तो हुनुभएको छैन?
सुरुमा खाँदा भमिट भयो कि भएन?
मलाई नै
अँ, घरमा मासु चोरेर खानुहुन्थ्यो काँचै?
चोर्नै पर्थेन, घरमा मासु उस्तै आउँथ्यो, त्यत्तिकै नै खाइन्थ्यो।
अँ,
त्यो चाहिँ नुन खोर्सानी हो।
हजुर, अलि नुनिलो पिरो खानु रुचाउँछ नि।
यो माछा कति केजी छ?
ठ्याक्कै 1 केजी 200 ग्राम थियो यो भुँडीमा फाल्दासम्म। अब 80-90 ग्राम त भुँडीमै गयो। अब काँडा काट्दै 100 ग्राम जति घट्छ, 1 किलो 100 ग्राम हुन्छ। अब यो स्किनहरू खाइन्न होइन, यो स्किन यस्तरी निस्किन्छ, यो भित्र खाने
ए ए
पकाएको मिठो कि काँचो?
काँचो।
के के को मासु खानु भएको छ आजसम्म?
मान्छेको पनि
नेपाल सरकारले बन्देज लाउनु भन्ने मान्छेले खान मिल्छ
हो, पाउनु भने खानुहुन्छ?
मजाले।
कानुन दियो भने कानुनले
दिनु पऱ्यो
कानुनले दिनु पऱ्यो।
आफ्नै मासु त दिन्छ होला नि त, कहिलेकाहीँ काटेर चाख्न मन लागेन?
अनि भरे आफ्नै मासु खाएर बाँच्ने कसरी?
होइन, कहिलेकाहीँ यसो एक दुईवटा पार्ट काटेर। रहर छ?
मासु मान्छे मासु खाने? अब नगर्न सकिने कामै गरेर मान्छे चिनिन्छ
पकाएको कति खानुहुन्छ, काँचो कति केजीसम्म खानुहुन्छ?
बराबरै।
डराउँदैन तपाईँले यसरी मासु खाएको देखेर तपाईँको आफ्ना आफन्तहरू?
तपाईँ डराइराख्नु भएको छ?
म त डराइरहेको छु, हल्लिरहेको छ क्यामेरा, हल्लिरहेको छ क्यामेरा।
नडराउनु, तपाईँलाई खाँदिनँ। नडराउनु, तपाईँलाई खाँदिनँ।
कस्तो मिठो मानि मानि खानु भएको।
मिठो चिज त मिठो हुन्छ नि हो। तपाईँ खानु नि।
हाम्रो प्रसन्नलाई पनि खाउँ खाउँ लागिसक्यो होला।
के अरे
खाउँ खाउँ मन लागिसक्यो।
अनुज नि हड्डी खाने हो कि त्यो उसको
पकाएको त खान सक्दिनँ म, काँचो कसरी खाने?
हिम्मत चाहियो नि, हिम्मत। अब
यो चाहिँ लेमन लिने त स्टाइल
ए लेमन
ए
माछाको टाउकोबाट
त्यो साइडको यो नुन खोर्सानी त तपाईँले चलाउनु पनि भएको छैन।
त्यो एकछिनमा चलाइन्छ नि, आवश्यक स्वाद अनुसार।
आवश्यकता अनुसार स्वाद अनुसार।
तपाईँलाई खान मन लाग्छ भन्नुहोस् है।
दिइहाल्नुहुन्छ होइन?
तपाईँलाई पेट दुख्छ, यत्रो धेरैजनाले हेरिरहेछन्।
अब के चोखो फाल्नु पऱ्यो त, यस्तरी यस्तो गरेर फाल्नु पऱ्यो होइन।
एउटा माछाले पुग्छ त नि।
नपुगे प्रसन्नले अर्को लिएर आउँला नि।
ओके।
पुगेन भने भन्नुहोस् है।
हुन्छ।
काँडा अड्क्यो भने गुराँस खान पाउँछ कि पाउँदैन फेरि भन्थे कि।
हो साँच्चै है। गुराँस खाएपछि काँडा निस्किन्छ होइन?
हजुर भन्छन्।
गुराँस भन्ने पो हो त, कहाँ खाने हो र दाइ पनि।
खान्छ गुराँस पनि।
होइन भन्नाले काँडा अड्क्यो भने गुराँस भन्ने हो
ए अँ भन्ने। ए अँ अँ।
मेरो डिक्सनरीमा त सबै चिज खान पाउँछ।
काँचो मात्रै होइन, पकाएको नखाने।
पकाएको पनि खाने।
ढुङ्गा माटो खानुहुन्छ र?
हजुर।
ढुङ्गा माटो।
अब खानै नमिल्ने कुरा त कसरी खाने?
ए सबै भन्नुभयो नि।
यस्तो अनौठो चिज चाहिँ के के खानुहुन्छ?
त्यो हेर्नै बाँकी छ टु बी सस्पेन्स।
हजुर।
सस्पेन्स।
अहिले जे जे खाएको छ त्यो हेर्नुहोस्, पछि तपाईँले के के खाएको देख्नुहुन्छ छक्क पर्नुहुन्छ।
त्यो तपाईँ हेर्दै जानुहोस् न।
हेर्दै जाँदैन, म देखाउँदै जान्छु, खाँदै जान्छु होइन।
Be patient and watch.
Deepak Hamal खाँदै हुनुहुन्छ यसरी। जनावर
मुखमा त लागेको छैन नि।
कस्तो खाउ खाउ लागिसक्यो यहाँ।
मैले थुक मिलाइसकेँ है, त्यो अमिलो देखेर क्या।
लिनु।
पुरा अमिलो राख्नु भएको छ, नुन खोर्सानी चट्ट राख्नु भएको छ, मजाले खानु भएको छ, स्वाद लिली।
पेट काट्ला नि तपाईँको।
अलिक साह्रो भयो तपाईँलाई खानको लागि,
यो
कमलै छ।
मासु त कोमलो नै हुन्छ, हड्डी पो हो त साह्रो।
कति किलोसम्म खानु भएको छ?
हजुर।
कति किलो?
कति किलोसम्म त यसो जोखेर त खाइएको छैन, तर
जस्तो मासु
धेरै होइन, तपाईँले 12वटा कुखुरा सिँगै निल्नु भएको छ भन्ने सुनेको छु।
तन्दुरी त्यहाँसम्म चर्चा पुगिसक्यो है।
ए हजुर, गइसक्यो।
12वटा तन्दुरी खानुभएको सिँगै?
हजुर। हजुर।
त्यसको भिडियो चाहिँ खिच्नु भएको छैन?
नै।
एक दिन तपाईँको तन्दुरी नै खाएको खिच्नु पर्छ।
हुन्छ।
तपाईँको कहिलेदेखि खाने क्रम सुरु भयो?
म 6 महिनाभन्दा पास नै गरेको, खाने क्रम त तबदेखि नै सुरु भयो।
होइन होइन, यसरी चाहिँ यो काँचो काँचो
ए यसरी चाहिँ भयो 2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
हजुर। उसो चाहिँ खाने क्रम चाहिँ 6 महिना पास्ने नै सिकाएको छ।
हो, पास्नेमा भात खुवाइ गर्थ्यो होइन?
हजुर।
हिरो बन्ने रहर छ कि क्या तपाईँलाई? ट्याटु पनि छ, मान्छे पनि हिरो हिरो हुनुहुन्छ, कुरा पनि गफाडी गर्नुहुँदो रहेछ।
बाँच्नुलाई जे पनि गर्नुपर्छ।
बाँच्नकै लागि गर्नुभयो?
जति हाँस्छ त्यति बढी बाँचिन्छ नि।
हो।
हिरो त दाइ बच्चैदेखि हिरो, फिल्म चाहिँ खेलिसक्नु भएको छैन। अब मुभी चाहिँ आउनु भएको छैन दाइ।
मुभी चाहिँ नखेलौँ।
तपाईँ जस्तो अर्को मान्छे छैन होला यहाँ।
तपाईँ भेट्नु भएको छ तपाईँ जस्तो यसरी नै गम गम मासु खाने मान्छे? कहाँ भेट्नु भयो?
डिस्कभरीमा।
बेयर ग्रिल्सले पनि काँचो मासु त खाँदैन है, पकाएर खान्छ।
डिस्कभरीमा खान्छ एनिमल्सले।
खान्छ, सर्प खान्छ, खान्छ नि।
त्यो बेयर ग्रिल्सले त खान्थेन, पकाएर।
ए त्यसको नाम के हो? म डोनाल्ड ट्रम्प सोचिरहेको थिएँ।
तपाईँले गिनिज बुकमा नाम रेकर्ड हुन्छ होला सायद, यसरी गर्दाखेरि ट्राई गर्नु भएको छैन?
फेसबुकभन्दा बाहिर कुनै बुक देखाएको छैन आज।
हो।
फेसबुकमा तपाईँको नाम के छ भने त धेरै फ्रेन्ड रिक्वेस्ट आउनेवाला छ आजबाट।
तपाईँलाई अब
भयो।
बेलुका भनौँला, फोन गर्नु होला नि।
तपाईँको के अरे जिउ अघि नै भन्नुभएको थियो वालपेपर हो भन्नुभएको थियो है।
हजुर।
तपाईँले यो खानाको लागि इच्छा भएरै खानुभयो कि यो कुनै चर्चाको लागि हो कि के हो यो खासमा अब बताइदिनुहोस् त।
यो बताउँदाखेरि कस्तो हुन्छ भने चाहिँ खाने चाहिँ मलाई रहर नै, म खाने चाहिँ एकदम रहरी मान्छे, खानाको लागि म जे पनि खान्छु, बहुत रहर लाग्छ खाने होइन, र खान्छु पनि। तर कतै कतै यसो देखेँ कि अस्ति एउटा भिडियो त्यो भाइले 30वटा अन्डा खाएर अगाडि आयो कि, त्यो त नर्मल चिज हो होइन, 30वटा अन्डा।
अगाडि
मैले त्यो 30वटा अन्डा खान्छु भने म अन्डाको माउ किन्न खाउँ।
तपाईँले चाहिँ खायो भने अन्डा चाहिँ काँचै खान्छु भन्नुभएको छ, कति जति खानुहुन्छ होला काँचै अन्डा चाहिँ?
धेरै भन्दैन, क्यामेरा गाडी भन्दाखेरि 15 भनौँ, बसिसकेपछि हेर्दै जाऊँ।
दुई धेरै 30वटा 45वटा 50वटा जति पनि पुग्न सक्छ।
त्यो त बसेपछि हेर्दै जाऊँ नि भन्यो।
खाएपछि
त्यो बसेको बेलामा हेर्नु त्यसो भए।
एकछिन अगाडि पनि मैले खाजा खाँदै थिएँ दिपक दाइले होइन, अहिले फेरि खानु भएको छ 1 केजी।
अनि तपाईँको भनाइ के त म खाँदै नखाउँ?
कति चाहिँ खान सक्नुहुन्छ भन्ने यहीँबाट प्रुभ भइसक्यो कि।
अहिले के खानु हो उहाँले?
अहिले खाजा फ्रेन्च फ्राईहरू के के खाइरहेको थियो।
तपाईँको पेट गुटुटु गुटुटु गर्न सुरु भयो कि?
आवाज आइरहेछ।
पचाउन गाह्रो हुन्न?
बानी भइसक्यो होला के पचाउनु।
मलाई त छोड्नु, म त पचाइहाल्छु।
हाजमोला छ कतिवटा खल्तीमा।
तपाईँ आफ्नो सोच्नु, भरे बेलुकी घर गएर भात नखानु होला फेरि।
कति कति मिनट भयो अहिले?
11-12 मिनट भयो।
अब सकिन लागिसक्यो।
भनेपछि तपाईँले 20 मिनटमै काम तमाम गर्नुहुन्छ।
त्योभन्दा अगाडि नै हो, 20 मिनट लाग्दैन।
लाग्छ।
अरू नबोल्या भए चाहिँ
लाग्ने सम्भावना देखिएन।
तपाईँलाई सबैभन्दा स्वादिष्ट चाहिँ काँचो खानालाई कुन रुचाउनुहुन्छ?
टाउको घटी खानेकुरो भएन?
हजुर,
के को मासु चाहिँ काँचो खाँदा मिठो लाग्छ भन्नुभयो उहाँले?
सबै स्वादिष्टै लाग्छ। अब पाएसम्म पाए खाम होइन, म त यो सल्लाह दिन्छु सबैले नट्राई गर्नु होला, पेट खराब गर्छ है। मैले भन्न खोजेको भने यो मलाई जित्नको लागि आएर ट्राई गर्न सक्नुहुन्छ, तर आफ्नो रिस्कमा है, किनकि भोलि दिनमा पेट खराब भयो भनेपछि तपाईँहरूलाई नै गाह्रो पर्छ कि।
तपाईँले चाहिँ मेडिकली सोध्नु भएको छैन मेरो पेटमा यस्तो के तत्त्व छ जसले यस्तो सबै पचाउँछ भनेर डक्टरहरूलाई?
समार नासा पठाइदिएला, फाडेर हेर भन्छ फेरि।
टु मच जोक गर्नुहुन्छ।
एकचोटि डक्टरलाई पनि सोधौँ न, मेडिकल साइन्स पनि चकित पर्ला।
डक्टरले भात खाँदैन कति
डक्टरले त भ्याम्पायर भन्छ होला।
भ्याम्पायर भने त रगत खाने जात हो।
आज यो भाइले चाहिँ पानी खानलाई गिलास नदिँदो रहेछ है।
मोन्स्टार भन्दा
यो नुन बढी भयो।
घरको हो।
काँडा छान्नु भएको छ राम्रो।
ए काँडै काँडा छ यो। भयो त 1 किलो 200 ग्रामभन्दा बढी थियो काँडा र भुँडी फाल्दा 200 जान्छ।
तपाईँले काँचै खाएको कतिौँ माछा हो?
क्यामेराको अगाडि पछाडि?
अगाडि पछाडि।
त्यो 5 6 होला उसरी लाइफमै। अनि त्यो यत्रो यत्रो बल्छी हालेर खाँदाखेरि त अब त्यो खेल्दा खेल्दै अलि राम्रो टर्किलो देखेर।
1 किलो वेटको माछा चाहिँ कति हो?
यो तेस्रो।
क्यामेराको अगाडि फर्स्ट
पहिलो। त्यो यसरी खाइँदैन, त्यसलाई त मजाले पिस बनाउने, अदुवा सदुवा हाल्ने, टक्क बुझ्नु न, हल्का पोल्ने।
अनि तपाईँको वाइफको प्रतिक्रिया चाहिँ के हुन्छ त यसमा?
सबै कुरा दिल खोलेरै भन्न मिल्दैन नि हो।
मिल्छ नि, भन्नु पर्यो नि क्या।
मिडियामा यहाँ बिहा भएको छैन भनेर
गर्ने तयारीमा छु भन्नु पर्यो। बहिनीले आफ्नो लागि सोचिरह होला।
नसोचे हुन्छ।
अब त सिद्ध्याउन थाल्नु भयो तपाईँले।
हजुर,
सिद्ध्याउन थाल्नु।
यो काँडै र छाला मात्रै छ, यति त भ्याउँ पैसा परेको हुन्छ नि।
किन खर्च थाल्नु होइन?
भरे खाना त खानुहुन्न होला।
झन् बढी खानुहुन्छ भने।
यो पाकेको र काँचोको स्वादमा चाहिँ के फरक पाइन्छ त भनिदिनुहोस् त दर्शकहरूलाई।
तपाईँ खानु
चाख्ने हेर्नु नि।
चाखिहाल्नु।
हामीलाई चाहिएको छैन, हजुरले खाइराख्नु भएको छ त्यही भएर।
यो
जस्तो यो माछाको यो स्वस्थ छ भन्ने ग्यारेन्टी नै भएर ल्याउनु भयो कि के छ?
ग्यारेन्टी त के भन्नु हजुर, मान्छेको हुँदैन,
तर ताजा छ।
अघि ल्याउँदासम्म हाँसिरहेको थियो यसरी, हेर्नु न यसरी ए गरेर होइन।
ए गरेर होइन,
हुन बडा सभ्य छ कि अहिले पनि हाँसिरहेको जस्तो छ कि।
कस्तो माया लाग्छ
खाम खाम लाग्यो कि।
कति वर्षदेखि यस्तो काँचो कचिलोमा रुचि?
म 3-4 वर्ष भयो।
तपाईँलाई त्यो चक्कु नै नचाहिने चाहिँ माछा पनि मिलाइ मिलाइ टक्क हातैले।
हातैले।
काँचो मासु
त्योभन्दा अगाडि चाहिँ इन्ट्रेस्ट थिएन?
पखाल्नु पर्ने भयो।
भाइ टिस्यु ल्याइदेऊ न, टिस्यु ल्याइदेऊ न भाइ।
त्योभन्दा अगाडि रुचि थिएन काँचो खाने?
रुचि भन्दा नि पहिला खसी काट्दाखेरि चाहिँ घरमै काँचो खाइन्थ्यो होइन।
एकछिन है दाइ, टिस्यु ल्याउँदैछु। भाइ छिटो ल।
घरमै कहिलेकाहीँ कलेजोहरू होइन, मुटुहरू काँचो खाइन्थ्यो, त्यसले गर्दा पनि।
त्यहीबाट पुग्न दिने हुन्छ,
रगत काट्दाखेरि त पिउनुहुन्छ होला है तन्त? रगत पिउनुहुन्छ?
पुग्छ
रगत पिउनु भन्दा कहिलेकाहीँ बाबाले गाली गर्दा नि भन्नु, मैले त रगतै पिएर राखेको छ भने त्यही यसो विचार आयो कि रगत कसरी पिउँदो रहेछ भने खसीको पिएर यसो हेरेँ होइन।
कुन भाग मिठो हुन्छ माछाको?
माछाको सबभन्दा मिठो त टाउकै हुन्छ पकाएर खाँदा। अब काँचो खाँदाखेरि जुन खाए नि एउटै हो। ए मलाई पानी खाने सम्झाउनु, मैले पानी खाएको छैन, त्यो बिर्सेको।
अहिलेसम्म जिउँदै चाहिँ खानु भएको छ कि छैन?
मलाई खाइएको छ, किन नखानु हो? अघिसम्म केही गरेन, अहिले यसले चाहिँ लात्ताले हान्नु भएको छ। सबै खाएपछि अनि पानी पनि खाने, माछा पनि खाने, भित्र पौडियो भने चाहिँ
पुरा माछाले भित्रै स्विमिङ दिने भयो।
यसको के कुनै पनि जन्तुको टाउकोमा खानेकुरा त्यति नहुँदो रहेछ है,
हड्डी बेसी हुन्छ।
हड्डी बेसी हुन्छ।
अमृताजीलाई खाउँ खाउँ लागिसक्यो, हेरिरहनु भएको छ मुख मिठै मिठै।
होइन, मन छ भने माग्दा हुन्छ, म नाइ भन्दैन है।
अब त सक्यो।
होइन, मलाई त्यस्तो घिन लाग्दैन। तपाईँहरूले के के खान सकिनु बेलुका गएर भन्नुहुन्छ, मलाई त एकदम त्यो आफूले खान नसक्नु छुट्टै हो, तर मजा आइरहेको छ, मुखमा पानी आइरहेको।
मलाई नि घिन चाहिँ लागेन कि।
त्यसको आँखाहरू त खानु भएन क्या हो?
अब यो बाँकी भएको पकाएर खाने कि के गर्ने त?
ए सबै मैले खाएको, कुकुरले के खाने?
सबैलाई हेर्नु पर्यो नि।
सक्यो त?
अर्को माछा ल्याइदिनु हो कि अमृताजी?
सक्यो।
पानी सिद्धिदिनुहोस् ठ्याक्क 18 मिनट।
भनेपछि पक्का फिसम्यान हुनुभयो।
सब
आर्ट अफ फिसम्यान भनेर राखिदिँदा हुन्छ।
ल, नाइस टु मिट you पुरै।
ल, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।